नमस्ते, म अधिवक्ता रामप्रसाद गौतम। एउटा नयाँ कानुनको सन्दर्भमा चर्चा गर्न आज यो भिडियो सामग्री बनाउने जमर्को गरेको छु। जेष्ठ नागरिक सम्बन्धी ऐन 2063 ले जेष्ठ नागरिकका सम्बन्धमा विविध व्यवस्थाहरू गरेको छ। यो तपाईँ हाम्रा लागि 63 सालभन्दा अगाडि जेष्ठ नागरिक सम्बन्धी ऐन भन्ने थिएन, त्यसपछि आएको विषयवस्तु हो। जेष्ठ नागरिक ऐन 2063लाई कार्यान्वयन गर्नका लागि जेष्ठ नागरिक नियमावली 2065 भन्ने आएको छ। यो 2065 सालको जेष्ठ नागरिक नियमावलीलाई चाहिँ संशोधन गरेर अहिले भर्खरै मात्रै एउटा कानुन बनेर आएको छ। अब उपरान्त चाहिँ जेष्ठ नागरिक हुने परिवारका सदस्यहरूले जेष्ठ नागरिकको खातामा आफ्नो कमाइको कमसेकम 10% अनिवार्य रूपमा जम्मा गर्नुपर्ने भन्ने व्यवस्था आएको छ। यो जेष्ठ नागरिकको पालन पोषणको विषयवस्तुलाई ग्यारेन्टी गर्नका लागि कानुनले गरेको व्यवस्था हो। पहिले जेष्ठ नागरिक सम्बन्धी ऐन अनुसार बनेको नियमावलीमा पनि केही व्यवस्थाहरू थिए। भिन्न भएको बुवा आमा पिता माता हुनुहुन्छ अथवा आफ्नो दायित्व आफूले दायित्व निर्वाह गर्नुपर्ने प्रकृतिको आफ्नो परिवारभित्रको जेष्ठ नागरिक हुनुहुन्छ भने भिन्न भइसकेको अवस्थामा पनि आफ्नो दायित्व समाप्त हुँदैन, त्यो काम गर्नुपर्छ भन्ने कानुन थियो भने अहिले आएर चाहिँ कानुन के ल्याइदियो भन्दा अनिवार्य रूपमा 10% चाहिँ नियमित आम्दानी हुने व्यक्तिहरूले जेष्ठ नागरिकको खातामा जम्मा गर्नुपर्ने भनेर आइयो। यो विषयलाई जानकारी गराउने मैले जमर्को गरेको हुँ। जेष्ठ नागरिक सम्बन्धी नियमावलीको नियम 17 पछि अर्को 17 क थप गरेर के व्यवस्था गरेको देखिन्छ भने ऐनको दफा 8 क को उपदफा 1 बमोजिम, म यो 8 क को उपदफा 1 पनि अहिले पढेर सुनाउने छु। जेष्ठ नागरिकका खातामा रकम जम्मा गर्न लगाउँदा नियमित पारिश्रमिक वा निवृत्ति भरण पाइरहेका वा स्वरोजगार, व्यापार, व्यवसाय वा अन्य कुनै स्रोतबाट आर्जन गरिरहेका सन्तान वा नजिकको हकवालाबाट, सन्तानलाई मात्रै पनि भनेन, यहाँनिर दायित्व निर्वाह गर्नुपर्ने नजिकको हकवालालाई पनि यो दायित्व दिँदैछ। सन्तान वा नजिकको हकवालाबाट निजको आम्दानीको कम्तीमा 10% रकम मासिक रूपमा जम्मा गर्न लगाउनु पर्नेछ। अब यो विषयवस्तुलाई कार्यान्वयन गर्नका लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम श्रमिकका लागि निर्धारण गरेको न्यूनतम मासिक पारिश्रमिक भन्दा कम आम्दानी भएका व्यक्तिले यस नियम बमोजिमको रकम जम्मा गर्नुपर्ने छैन भनेको मासिक न्यूनतम पारिश्रमिक 17,300 निर्धारण गरेको छ। त्योभन्दा कम आम्दानी गर्ने व्यक्तिले चाहिँ यो जम्मा गर्नु परेन। त्यसै गरेर यही नियमावलीको नियम 17 क को उपनियम 2 को व्यवस्थामा ऐनको दफा 8 क को उपनियम 5 बमोजिमको स्व आर्जनबाट खाना लाउन, आधारभूत औषधि उपचार गर्न तथा अन्य आधारभूत आवश्यकता पूरा गर्न पुग्ने वार्षिक आम्दानी भएका जेष्ठ नागरिक बुवा आमाको लागि रकम जम्मा गर्नुपर्ने छैन। यो दुईटा अवस्थामा रकम जम्मा गर्नु परेन। बुवा आमाको आफै पेन्सन लगायतका कुनै पनि आम्दानी गर्ने हुनुहुन्छ जसले बुवा आमाको न्यूनतम पारिश्रमिक, न्यूनतम आधारभूत आवश्यकता पूरा गर्छ। त्यसै गरी जो आफै सन्तान अथवा हकवाला जो आफै चाहिँ सरकारले निर्धारण गरेको न्यूनतम मासिक पारिश्रमिक भन्दा कम मात्रै आम्दानी गर्छ, यो दुईजना व्यक्तिले बाहेक अन्य कुनै पनि स्रोतबाट नियमित आम्दानी गर्ने व्यक्तिहरूले आफ्ना बुवा आमा अथवा आफूले दायित्व निर्वाह गर्नुपर्ने जेष्ठ नागरिकको खातामा अनिवार्य रूपमा यो रकम जम्मा गर्नुपर्ने गरी व्यवस्था भएको छ। अब यो व्यवस्था, यो नियमावलीको व्यवस्था अहिले भर्खर आएको व्यवस्था मैले यहाँ पढेर सुनाएँ। अब यो व्यवस्थाको मूल ऐनमा चाहिँ के छ भनेर हेर्दा मूल ऐनको दफा 8, जेष्ठ नागरिक सम्बन्धी ऐन 2063 को दफा 8 कमा
स्थानीय तहको दायित्व भनेर ऐनको दफा 8 को उपदफा 1 मा स्थानीय तहले जेष्ठ नागरिकको जीवनयापनमा समस्या देखेमा निजको सन्तान वा नजिकको हकवालाको आर्थिक आम्दानी र हैसियत वा उपार्जनका अवस्था पहिचान गरी तोकिए बमोजिमको रकम मासिक रूपमा सम्बन्धित जेष्ठ नागरिकको खातामा जम्मा गर्न लगाउनु पर्नेछ भन्ने छ। अब तोकिए बमोजिम योभन्दा अगाडि तोकिएको थिएन, अहिले चाहिँ 10% अघि हामीले छलफल गऱ्यौँ, 10% रकम चाहिँ यसमा जम्मा गर्न लगाउन पर्ने भनियो। अब अघि हामीले भनेका थियौँ सन्तानको पनि न्यूनतम वार्षिक आम्दानी चाहिँ सरकारले तोकेको 17,300 भन्दा कम भएका व्यक्तिहरूको लागि चाहिँ जम्मा गर्न लगाउनु पर्ने छैन भनेको छ। त्यो अवस्थाका तथा अन्य अब कोही सन्तान अभिभावक हकवाला कोही पनि नभएका असहाय जेष्ठ नागरिक पनि हुन सक्छन्, तिनीहरूको हकमा त्यस्तो कुनै अवस्था आयो भने चाहिँ सम्पूर्ण आवश्यकताको पुरा गर्नुपर्ने दायित्व चाहिँ स्थानीय तहको हुनेछ भनेर यसले व्यवस्थापन गरेको छ।
त्यसपछि यसरी रकम जम्मा गर्न लगाउने निर्णय गर्नु पूर्व स्थानीय तहले जेष्ठ नागरिकको जीवनयापनका लागि तत्काल केही गर्न आवश्यक देखेमा सम्बन्धित वडाध्यक्षले अन्तरिम रूपमा निजका सन्तान वा हकवालालाई परिस्थिति विचार गरी सम्बन्धित जेष्ठ नागरिकको ब्याङ्क खातामा निश्चित रकम जम्मा गर्न लगाउनु पर्नेछ। यो चाहिँ दैनिक मासिक रूपमा यो भरण पोषणका लागि नभएर तत्काल केही गर्नु पर्यो, बिमारी गर्नुपर्ने, बिमारी हुने भएको अवस्था देखियो अथवा रहनसहनको व्यवस्थापन गर्नुपर्ने देखियो लगायत कुनै पनि जेष्ठ नागरिकको समस्याको सम्बन्धमा तत्काल केही गर्नुपर्ने देखियो भने पनि यसरी निर्णय लिन सकिन्छ। अब उपदफा 3 मा 1 र 2 बमोजिमको रकम बाबुआमासँगै बसेमा वा कानुन बमोजिम भिन्न भइसकेको अवस्थामा समेत सन्तानले अथवा हकवालाले जम्मा गर्नुपर्नेछ भन्ने भयो। यसरी जम्मा गर्ने क्रममा चाहिँ बुवा आमा सगोलमै हुनुहुँदो रहेछ भने बुवा आमाको संयुक्त खातामा र सगोलमा हुनुहुन्न रहेछ भने आफूले कसलाई पालन पोषण गर्नुपर्ने हो उहाँकै खातामा, बुवा आमा मध्ये कसलाई आफूले हेरचाह पालन पोषण गरे हो उहाँकै खातामा जम्मा गर्नुपर्ने भनेर भनिदियो। अब उपदफा 5 ले यो 1, 2, 3 र 4 मा जुनसुकै कुरा लेखिएको भए तापनि नियमित पारिश्रमिक वा निवृत्ति भरण पाइरहेका वा स्वरोजगार, व्यापार, व्यवसाय वा अन्य जुनसुकै किसिमको आय आर्जनबाट तोकिए बमोजिमको वार्षिक आम्दानी भनेको अघि हामीले भन्यौँ 17,300 रुपियाँभन्दा बढी आम्दानी भएका बुवा आमाको लागि भने पारिश्रमिक जम्मा गर्नुपर्ने छैन भनेर नियमावलीले पनि व्यवस्था गर्यो र यहाँ ऐनले पनि यो व्यवस्था गर्यो। र यसरी यो व्यवस्था गरेका कुराहरूलाई चाहिँ आफ्नो रकम जम्मा गरेको भाउचर वा भरपाई सम्बन्धित स्थानीय तह वा आफू कार्यरत निकायमा 35 दिनभित्र जानकारी गराउनु पर्नेछ। सरकारी वा कुनै ब्याङ्किङ कुनै अथवा कम्पनीमा काम गर्ने व्यक्तिहरूले स्थानीय तह र आफू काम गर्ने निकायमा पेश गर्नु पर्यो र वार्षिक रूपमा आफूले जम्मा गरेको रकमको विवरण प्रत्येक आर्थिक वर्षको अन्त्यमा सम्बन्धित स्थानीय तहमा पेश गर्नुपर्नेछ भनेर यसरी व्यवस्थापन गरेर यो विषयवस्तुलाई चाहिँ जेष्ठ नागरिकको पालन पोषण रेखदेखको विषयवस्तुलाई ग्यारेन्टी गर्नका लागि अहिले नयाँ व्यवस्था गरेर कानुनकै रूपमा यो विषयलाई लिएर आएको देखिन्छ। अब यसरी हेर्दा अब यो कानुन अन्तर मन्त्रालय अन्तर्गतको समन्वयबाट सायद सर्कुलर होला र अब प्रत्येक कर्मचारीहरू, कुनै कम्पनीमा काम गर्ने व्यक्तिहरू, ब्याङ्क तथा वित्तीय संस्थामा काम गर्ने व्यक्तिहरू तथा अन्य जुनसुकै तरिकाले न्यूनतम पारिश्रमिकभन्दा बढी आम्दानी गर्ने व्यक्तिहरूका लागि चाहिँ अब सरकारले स्ट्रिक्टली यो रकम जम्मा गर्न लगाउन सक्ने अवस्था चाहिँ यहाँनिर देखिएको अवस्था छ।